दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको अर्को अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग विविध सन्दर्भमा कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामीसँग नागरिक समाज देवदहका संयोजक कृष्णप्रसाद पौडेल हुनुहुन्छ। साथै उहाँ देवदहको शैक्षिक व्यक्तित्व हुनुहुन्छ। उहाँ सगरमाथा क्याम्पस र सगरमाथा आवासीय मावि देवदह 7 शीतलनगरमा प्राचार्यको भूमिकामा निकै लामो समयदेखि हुनुहुन्छ। हामी उहाँसँग रहेर नागरिक समाज देवदहको अवधारणा कसरी आयो, यसले के गरिरहेको छ भनेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ शैक्षिक व्यक्तित्व हो, यहाँको देवदहको शिक्षा क्षेत्रमा यहाँको योगदान महत्त्वपूर्ण छ। अझ यहाँ त सरकारी स्तरको सेवामा शिक्षा क्षेत्रमै प्रवेश गरेर यहाँ अल्झिनुभन्दा धेरै क्रान्ति निजी क्षेत्रबाट गर्न सकिन्छ भनेर शिक्षामा आएको मान्छे। अब यो प्रसङ्गको कुराकानी हामी अन्य शैक्षिक बसाइमा पक्कै बस्छौँ, तर यहाँनिर नागरिक समाज देवदहको स्थापना गरिरहँदा 2074 वैशाखमा यसले के के अवधारणा लिएर तपाईँहरूले यो गठन गर्नुभएको थियो?
खास गरी त्यति बेला स्थानीय चुनाव 2074 सालको ज्येष्ठ असार महिनामा स्थानीय चुनाव असार 14 गते घोषणा भइसकेको थियो। त्योभन्दा करिब 3 महिना अगाडि हामीले देवदहमा जस्तै जिल्ला स्तरमा त नागरिक समाज रूपन्देही भन्ने धेरै पहिलादेखि थियो, त्यो यहाँहरूलाई पनि अब विदितै छ। हामीले देवदहमा पनि अब यो विभिन्न नगरपालिका भइसकेपछि अब यो देवदह क्षेत्रमा अलिकति शान्ति सुरक्षाको अवस्था, यहाँ दुईटा घटनाहरू भए, दुईटा युवाहरूलाई हत्या गरियो, अनि यहाँको पुलिस प्रशासन, यहाँको चाहिँ नि नागरिकको सुरक्षा, यी तमाम सवालहरूमा यहाँको यो वन जङ्गल, यो प्राकृतिक स्रोत, यहाँको खोला, यी सबै कुराहरूलाई समेटेर हेर्दाखेरि यो धेरै नै महत्त्वपूर्ण क्षेत्र छ र यसमा शान्ति सुरक्षाको सवालमा किन यस्तो भयो भनेर हामीले अलि बढी चिन्तित भयो र बेसी धेरैजसो चाहिँ यो राजनीतिक क्षेत्रमा राजनीतिक तह र तब्कामा अलिकति पदमा जिम्मेवारीमा नभएका साथीहरूको एउटा समूह हामी भेला बस्यौँ। भेला बसेर नागरिक समाज भन्ने एउटा सिभिल सोसाइटीको तर्फबाट पनि हामी केही गर्न सक्छौँ, को राजनीतिक दलको तर्फबाट दलले गर्छ, हामीले सिभिल सोसाइटीको तर्फबाट अब यहाँ आवाज निकाल्नुपर्छ, यो शान्ति सुरक्षाको सवाल अत्यन्तै दयनीय अवस्थामा गयो भन्ने विषयमा हामी गम्भीर भएर छलफल गऱ्यौँ र एउटा टिम मेरो संयोजकत्वमा सिभिल सोसाइटी अफ देवदह भनेर गठन गऱ्यौँ। पछि क्रमशः त्यसलाई फेरि हामीले रूपन्देही नागरिक समाजसँग पनि त्यसलाई नेटवर्किङ गरेका छौँ र यसले आफ्ना गतिविधिहरू अब नागरिक अभियान हो यो आन्दोलन, यो एउटा स्वतन्त्र अभियान हो, यो अभियान हामीले बिस्तारै गर्दै आएका छौँ।
स्वतन्त्र अभियानले जिम्मेवार निकायमा बसेका व्यक्तिहरूलाई विभिन्न समयमा खबरदारी पनि गर्ने र सहयोग पनि गर्ने त्यो खालको अवधारणासहित तपाईँहरूले गठन त गर्नुभयो। 74देखि 78सम्म आइरहँदा हामी 78को अन्तिमतिर छौँ। फेरि अर्को स्थानीय तहको निर्वाचन घोषणा भएको छ। देशको अवस्था एमसिसी यो अमेरिकी सहयोग परियोजनाको कारणले गर्दा केन्द्रीय राजनीतिको अवस्था पनि अलि असान्दर्भिक स्थितिमा छ। अब यहाँहरूले यहाँ स्थानीय स्तरमा योजनाहरू त्यति धेरै सञ्चालन नगरेको हो वा तपाईँहरू निष्क्रिय हुनुभएको, नागरिक समाजका कार्यहरू अभियानहरू त्यति धेरै देख्न नपाइएको हो?
त्यस्तो होइन, त्यस्तो अब यहाँहरूलाई कति जानकारीमा आयो होइन। अब हामीले हाम्रो गठन भएपछिको पहिलो कार्यक्रम भनेको अहिले जो जो त्यति बेला देवदह नगरपालिकाबाट निर्वाचनका लागि मेयरको उम्मेदवार, उपमेयरको उम्मेदवार र विभिन्न वार्ड अध्यक्षका लागि प्रत्याशीको रूपमा आफूलाई चाहिँ अगाडि सार्दै प्रचारमा हिँड्नुभएको थियो, उहाँहरूलाई सबैलाई जम्मा गरेर एउटै मञ्चमा हामीले यो ओम दर्शन पार्टी प्यालेसमा राखेर तपाईँहरूको प्रतिबद्धता के हो, तपाईँले मेयर पद प्राप्त गर्नुभयो, जनताबाट तपाईँ चाहिँ नि निर्वाचित हुनुभयो भने तपाईँले के गर्नुहुन्छ, हामीसँग सबै रेकर्ड छ, तपाईँहरूकै भिडियोमा छ, तपाईँहरूको टेलिभिजनले पनि रेकर्ड गरेको छ र हामी अब फेरि त्यसलाई अहिले गर्दैछौँ। तपाईँले कति पुरा गर्नु, साझा सवाल हामी सार्वजनिक रूपमा चौरामा उहाँहरूलाई फेरि जम्मा गरेर उहाँहरूको पहिला चाहिँ त्यो देखाउँछौँ भिडियो, अनि फेरि के के गर्नुभयो भन्ने कुरा हामी त्यो गर्छौँ। त्यति बेला उहाँहरूले हामीसँग एउटा प्रतिबद्धता, नागरिकका अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो गर्छु, यो गर्छु, यो गर्छु भनेर त्यो सबै यहाँका चाहिँ सङ्घ संस्था, नागरिक तहका तबकाका विभिन्न समुदायलाई हामी उपस्थित गराउँछौँ। र वास्तवमा मान्छेले जे बोल्छ त्यो गर्न सक्नुपर्छ, गर्नै नसके पनि त्यो बाटोमा अगाडि हिँड्नुपर्छ भन्ने कुरा हाम्रो हो। र त्यसपछि केही गरेन भन्दाखेरि पनि अब सुन्नुहोस्, अब 2076 सालको चैत्रबाट त एउटा एक खालको चैत्र 11बाट त सबै बन्द गर्ने, लकडाउन हुने, 3जना मान्छेलाई चाहिँ नेपालमा कोभिड लाग्दाखेरि पनि जताततै तपाईँको गाउँ गाउँमा बान्नो लगाउने, ढुङ्गा लगाउने, मुढा लगाउने त्यस्तो स्थिति थियो। हामी त्यति अनभिज्ञ थियौँ, विश्वमा यो यसरी जान्छ, यो यस्तो भन्ने। अहिले त हामी कोभिडसँग जुझ्दै अगाडि बढ्दै जीवनलाई चलाउँदै आउने सक्ने रहेछौँ नि त। तर हामी त्यति बेला हेर्नुहोस् कति ठाउँमा अब म विशेष गरी म नगरपालिकाको मेयर साहबसँगै उहाँहरूसँगै तपाईँहरू हिँड्नुहोस्, तपाईँहरूसँगै हिँड्छु म पनि। यो ठाउँ ठाउँमा मान्छेलाई हिँड्न डुल्न नदिने, मान्छेको सुत्केरी भएको महिलालाई हस्पिटल लैजानका लागि त्यो पुरै बाँध्न भत्काउनु पऱ्यो नि त, त्यो बाटो छेक्न भएन नि त उहाँहरूले। त्यसरी मान्छे सुरक्षाकर्मीको गाडी जताततै हामीले नि लगाएको देख्यो।
पक्कै पनि बार लगाएर हामीले नै कति ठाउँमा गएर हटाएका छौँ।
त्यो शीतलनगरमा पनि तपाईँको कति ठाउँमा एउटा महिलालाई लगाएको थियो, त्यो गाउँै बन्द गर्ने यस्तो परिपाटी थियो, त्यो गर्न हुँदैन भन्दै चेतना दिँदै हामी हिँड्यौँ। म स्वयं दिनका दिन हिँड्छु। त्यसपछि हामी हाम्रो टिम, यो नागरिक समाजको टिम नै म लगायत सचिवज्यू, कोषाध्यक्ष, हामी सबै भएर यो नगरपालिकाले जहाँ जहाँ आइसोलेसन राखेको थियो त्यो आइसोलेसनमा बसेका साथीहरूलाई, त्यो आइसोलेसनमा बसेका महानुभावहरू जो विदेशबाट आउने, विशेष गरी इन्डियाबाट आउनेहरूलाई जनप्रिय मावि अनि यो देवदहको आदर्श क्याम्पसको भवन अनि केरवानी मावि त्यहाँ उहाँहरूले राख्नुभएको थियो। त्यो के छ उहाँहरूको वास्तविक अवस्था, खानपिनको अवस्था के छ, उहाँहरूलाई कतिको उहाँहरूको जुन उहाँहरूले चाहेको कुरा भएको छ कि छैन, उहाँहरूलाई कुनै अन्याय पो भएको छ कि, त्यो सबै कुरा हामी फेरि रेकर्ड पनि गरेका छौँ। त्यो बुझ्न सबै ठाउँमा हामी पुग्यौँ। हामीले गर्ने भने त्यही हो, भएन कि भएन, यस्तो भएन भन्यौँ,
पक्कै पनि नागरिक समाजका अभियानहरू हल्लाखल्लाको रूपमा भन्दा नि प्रभावकारिताको रूपमा अगाडि बढिरहेका छन् भनेर बुझ्नु पर्यो।
त्यो गरेकै छौँ। हजुर हजुर।
अब यहाँहरूले स्थानीय तहको निर्वाचन अगाडि सबै आकांक्षीहरूलाई राखेर एउटा प्रतिबद्धता गराएको कुरा एकातर्फ भयो। हुन त त्यो कार्यकाल पहिलो कार्यकाल थियो। नेपालको शासकीय स्वरूप परिवर्तन भएर तीन तहको सरकार निर्माण भइसकेर जनताको सबैभन्दा घर दैलोको सरकारको रूपमा स्थानीय तह आउँदै गरेको र त्यहाँ जाँदै गरेका व्यक्तिहरू नितान्त नयाँ बिना अनुभव जाँदै हुनुहुन्थ्यो। त्यसले कतिपय कुरा गर्न मिल्ने पनि लेख्नुभयो होला, नमिल्ने पनि लेख्नुभयो र त्यसको ती कार्यक्रममा गरिएका प्रतिबद्धताहरूको कार्यान्वयन कति भयो भएन वा त्यो दिशामा कसरी कति अगाडि बढियो भन्ने विषयमा फेरि कार्यक्रम गर्छौँ भन्नुभयो यहाँले। अब नागरिक समाजको आँखाले अब देवदह नगरपालिकाकै कुरा गरौँ, को यो पहिलो कार्यकाललाई अवलोकन गरिरहँदा यहाँका जनप्रतिनिधिहरूले लिएको बाटो सम्पन्न गरेको कुरा नभनौँ, सम्पन्न गर्न कति मिल्ला कति नमिल्ला, तर थालेको बाटोलाई समृद्धिको यात्रा, समृद्ध नेपाल सुखी नेपालीको चाहिँ परिकल्पनातिर जोड्न त्यो अवधारणा चाहिँ कतिको सबल पाउनु भएको छ?
अब यस्तो छ, यो त्यो समृद्धिको यात्रा त भनि नहालौँ जस्तो लाग्छ मलाई होइन। स्वतन्त्र ढङ्गले भन्दाखेरि उहाँहरूले यो पहिलो कार्यकाल तपाईँले भने जस्तै गरी उहाँहरू पहिलो हुनुभयो नि त, जसले गर्दाखेरि नीति निर्माणको तहमा धेरै समय बिताउनु भयो, धेरै छलफल गर्नुभयो, नीति निर्माणकै तहमा उहाँहरूको बित्यो जस्तो लाग्छ मलाई। कम्तीमा पनि एउटा दीर्घकालीन चाहिँ नि महत्त्वको देवदहमा यस्तो हुँदैछ है दीर्घकालीन रूपमा भन्ने खालको, अबको 5 वर्षमा देवदहमा यो परिवर्तन हुँदैछ, देवदहको शिक्षामा यो परिवर्तन हुँदैछ, देवदहको उद्योगमा यो, व्यवसायमा, देवदहको उत्पादनमा यो हुँदैछ, हामी यो रेखा कोर्यौँ, हाम्रो प्लान यो हो, हाम्रो गुरु योजना यो हो, देवदह एउटा पुरातात्विक महत्त्वको क्षेत्र हो, अबको 5 वर्षमा यो हुँदैछ देवदहमा भन्ने खालका केही संरचनाहरू त बने होइन, नगरपालिकाको नै विशेष सक्रियतामा बने, नबनेको होइन। जस्तो कि अब यहाँ पार्कहरू थुप्रै बने नि त, त्यसमा पनि नगरपालिकाको चाहिँ पोजिटिभ इनिसिएसन नभएको भए त बन्ने थिएन, बन्ने त पहिला पनि बन्थे होइन, त्यत्रो त्यत्रो पार्कहरू बनेका छन्, एउटा एट्र्याक्सन त भइरहेको छ। तर पनि वास्तवमा सामान्य नागरिकले देख्ने, एउटा तपाईँको दाउरा बेच्दै गरेको मान्छेले, एउटा जङ्गलबाट दाउरा ल्याएर बेचेर खाइरहेको मकै पोलिरहेको मान्छेले देख्दाखेरि चिन्ने खालको कुरा खै भन्ने छौँ क्या हामी। सामान्यभन्दा सामान्य नागरिकले देवदहमा परिवर्तन यो भयो भनेर चिन्ने खालको, देखिने खालको, बुझ्ने खालको, सर्वसाधारणले पनि भन्न सक्ने खालको कार्यक्रम खोइ। एउटा त तपाईँको धेरै अध्ययन गर्ने मान्छेले बुझ्ने खालको दीर्घकालीन कार्यक्रम खोइ होइन, एउटा सर्वसाधारण सामान्य नागरिक बाटा हिँड्ने, खाली खुट्टा हिँड्ने मान्छेले पनि यो भयो नगरपालिका भएर यो भयो भनेर भन्न सक्ने खालको कार्यक्रम के हो खोइ,
पक्कै पनि हुन त यहाँ कतिपय विषयगत कुराहरू होलान्, संविधानका मर्मले समेट्नै पर्ने बजेटका कार्यक्रम पनि होलान्, अलिकति बढी असान्दर्भिक जस्तो लाग्ने, त्यसको प्रक्रियाले नतिजा दियो कि भनेर मापन गर्न नसकिने गरी हरेक नगरपालिकाको देवदहलाई मात्रै नभनौँ, विभिन्न सशक्तिकरणका नाममा छुट्टिने बजेट, विभिन्न समयमा चाहिँ के के सम्मान भनेर छुट्टिने बजेटहरू, खासमा यी बजेटहरूको सान्दर्भिकता कति हो भन्ने विषयमा कहिलेकाहीँ प्रश्न केलाउन मन लाग्छ कि एउटा स्वतन्त्र नागरिकको हैसियतले, एउटा मिडियाकर्मीको हैसियतले, र केलाइरहँदा मैले चाहिँ मेरो ल्याकतले के भेट्दिनँ भन्दा त्यसको प्रभावकारिता त्यसो नगरेको भए हुन्थ्यो।
यो चाहिँ छैन।
यी बजेटहरू टुक्रा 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 पारेर कसैलाई अभिमुखीकरण, कसैलाई सचेतना तालिम, कसैलाई के तालिम, अनि फेरि ती मान्छेहरू दोहोरी पनि रहेका छन्। सिप विकासका तालिममा पनि त्यस्तै छ, धेरै न्यून मान्छेहरू मात्रै त्यो सिपबाट आफ्नो आय आर्जनमा लागेका छन्। यी कुराहरूमा अध्ययनको कमी भएर हो कि लहरको भरमा यो गरिएको भएको हो कि के हो?
यो हो, यो हाम्रो पनि असन्तुष्टि यसैमा छ। यहाँ चाहिँ 12वटा वार्डमा 12 वार्डका अध्यक्षहरूले आफ्नो आफ्नो वार्डमा थोरै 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 लगाएर मकै छरेर छर्न पाएदेखि जनताको अगाडि केही ल्यायो भने देखिन्थ्यो भन्ने खालको कुरा उहाँहरूको हुँदो रहेछ।
अनि नगरपालिकाको मोटिभ मूल आशय भनेको अब मेयर उपमेयरले पनि सबैतिरबाट हामीले मत प्राप्त गरेका छौँ, त्यस कारण सबैले केही त गर्नु पर्यो भन्ने खालको उहाँहरूको पनि हुँदो रहेछ। तर त्यहाँ एउटा तब्का के यो सबै छिरेर केही पनि हुँदैन, यो बालुवा पानी हाले भयो, एक ठाउँमा यो वर्ष हालौँ अर्को ठाउँमा अर्को वर्ष हालौँ भन्ने ढङ्गले आएर त्यसो आइदिएको भए यहाँ दीर्घकालीन महत्त्वका गौरवका योजनाहरू पनि यहाँ बन्थे। देवतामा ठुला प्रकृतिका जस्तै ठुलो खेल मैदान बन्यो, ठुलो 3 करोड 4 करोड लगानी गरेर हामी स्टेडियम बनायौँ होइन, त्यो खालको भएन नि त। यहाँ तपाईँको छर्ने काम त जताततै भएको छ, ट्रेनिङको सवालमा छर्ने काम भएको छ, आय आर्जनको सवालमा छर्ने काम भएको छ। अब धेरै ठाउँमा सहयोग गर्ने कुरा पनि भएको छ, नभएको होइन, तर पनि तपाईँको देखिने गरी मैले अगाडि भने नि, देखिने गरी एक चाहिँ सबै त्यो अन्ततिर एकछिन आँखा चिम्लेर यो चाहिँ काम गरौँ, सबैले यसैमा गर्व महसुस गरौँ भन्ने खालको योजनामा एक ठाउँमा घोप्टिएर त्यसलाई सफल गर्दै जाने अनि अर्को ठाउँमा बन्द गराउने हाम्रा प्लान यो बनाउने छ, यसमध्ये चाहिँ अहिलेको बजेट चाहिँ यसमा केन्द्रीकृत गरौँ भनेर सहमतिमा ल्याउन नसकेको जस्तो देखियो। यो अब नयाँ पनि भएर होला, हिजोको चाहिँ जुन ढङ्गढङ्गी छ नि त, हिजो पञ्चायतकालमा वार्ड अध्यक्षहरूले गाउँ पञ्चायतको त्यति बेला गाविस अध्यक्ष त्यति बेलाका हिजोका जनप्रतिनिधिहरूले गरेको कुरालाई निरन्तरता दिने मानिस नै हो हामी त। हामीले हिजोको कुरा पछ्याउनु पनि पर्छ, नयाँ कुरा गर्दाखेरि चाहिँ
अलिकति यो टेक्निकल पनि भयो, पाटो भयो। जस्तो हामी जनताको तर्फबाट पनि दोष लगाउँदै गर्दा अघि पनि मैले उल्लेख गर्ने, उहाँहरू बडो एउटा नयाँ ठाउँमा जाँदै हुनुहुन्थ्यो र हामी फेरि के भयो भन्दा नेताले मेरो घर नजिकैको बाटो पिच गर्न पैसा पारिदियो भने त्यही पार्टीको मान्छेलाई मत दिने। खास त यी कुरा त बडो प्राविधिक कुरा हुन्। प्राविधिक जनशक्तिले कहाँ कसरी विकास गर्ने, कहाँ विकास चाहिएको छ भनेर हेर्नुपर्ने। यहाँ त नीति नियम बनाउने मान्छेले विकास निर्माणका कार्य पनि गर्नुपर्ने, त्यसलाई बजेट छुट्याउनु पर्ने, नछुट्याए भोटै नपाइने, यी कारणले पनि यो छर्न पनि बाध्य भएको त्यसरी पनि हो कि।
त्यसो पनि भयो कि अब जे एकातिर जनताहरू चाहिँ नि त्यो कानुनमा पनि चेतनशील नहुनु भएको, उहाँहरूले पनि फेरि तपाईँको कानुनले भने बमोजिमको व्यापक रूपमा चाहिँ त्यो टोलका मान्छेहरूलाई बोलाएर छलफल गरेर योजना तर्जुमा गोष्ठीको योजना तर्जुमा चाहिँ गरेर त्यहाँ पास गराएर लाने हो नि त। तर चाहिँ डाइरेक्ट वार्ड अध्यक्षले लगाएर पास भएका तमाम कुराहरू छन् नि त। यहाँ तपाईँको योजना तर्जुमा गर्ने, योजना छलफल हुने, त्यो यो योजना आएको छ यो टोलमा टोल विकास संस्था राखेर त्यहाँ चाहिँ पास गरेर लाने, त्यो क्रमैसँग लाने भनेको छ नि त त्यहाँ कानुनमा त। तर त्यस्तो पनि गरिएन। अब जनतालाई त्यो पनि थाहा छैन, फेरि यो हामीले गरेर लानुपर्ने हो भन्ने पनि थाहा छैन। उहाँहरूलाई पनि त्यो थाहा छ, उहाँहरूले त्यो नीति चाहिँ पढ्नु भएको छ, तर चाहिँ नि उहाँहरू आफूभित्रै कोठाभित्र तयार भएर जान्छ, जानलाई त्यो जान्छ।
पक्कै पनि। अब फेरि यहाँ स्थानीय माध्यममा मैले फेरि यो अलिकति पूर्वाग्रही प्रश्न राखे जस्तो हुन्छ तपाईँसँग पूर्वाग्रही भन्दा नि स्थानीय तहसँग। जस्तो सञ्चार क्षेत्रको जिम्मेवारी अन्तर्गत आउने विभिन्न कुराहरू उद्घोषण तालिम भनेर विभिन्न वडाहरूले छुट्याउनुहुन्छ, तर यहाँका स्थानीय सञ्चार माध्यमका कुनै पनि मान्छेले थाहा पाउनुहुन्न त्यो विषयमा के कमसेकम यहाँको मेन पावर प्रयोग गर्ने गरी यहाँका स्थानीय सञ्चार माध्यमहरूसँग सहकार्य गर्ने गरी कानुनी परामर्श भन्यो कहाँको कहाँको मान्छे आएर कानुनी परामर्श दिएर जान्छ। यी यावत कुरामा अलिक हेर्दाखेरि बडो सार्वभौम मूल्य मान्यता सहित स्थापित यो गणतान्त्रिक मुलुकको बडो सुन्दर कुरा हेर्दा बडो राम्रो पनि देखिने, सुन्दा पनि राम्रो देखिने, जनप्रतिनिधिहरू अलिअलि निरङ्कुश भएका होइनन् र यो विषयमा?
यो एकदमै ठिक छ। यो कस्तो भन्दाखेरि अब स्थानीय तहले आज स्थानीय तह देवदह नगरपालिका बन्नुमा त यो सञ्चार क्षेत्रको त ठुलो भूमिका छ नि। आज यहाँका राजनीतिक पार्टीहरूको हरेक कार्यक्रमहरू तपाईँहरूको टेलिभिजनले फुक्दिने, तपाईँहरूको टेलिभिजनले प्रचार नगरिदिने, रेडियो देवदहले प्रचार नगरिदिने भनेदेखि उहाँहरूको पनि त त्यति हाइलाइट हुन्थेन। फलानु अध्यक्ष, फलानु उपाध्यक्ष भनेर फलानाले यो बोल्यो, फलानाले यो बोल्यो, तपाईँहरूले त हिजो भन्दै आउनुभयो। जसले गर्दाखेरि एउटा जुन आधारभूत आवश्यकता नगरपालिकाको हुनका लागि चाहिने जुन एउटा इन्डिकेटर हो, त्यो त यो त महत्त्वपूर्ण इन्डिकेटर हो। यसले चाहिँ हाम्रा सङ्घ संस्था, हामी सञ्चालन गरेका विद्यालय, कलेज, हाम्रा विद्यार्थी, हाम्रा प्रतियोगिताहरू, हाम्रा गतिविधिहरू सबैलाई हाइलाइट गरेछ र हामीले प्रोग्रेस गरेका छौँ। यो त तपाईँको एब्सट्र्याक्ट नदेखिने छ नि त, देखिएको छैन भित्री रूपमा, तर यसले त धेरै महत्त्वपूर्ण काम गरेको छ। यो गहना हो तपाईँहरूलाई साथमा लिएर अब तपाईँहरू पनि त्यहाँप्रति कतिको चाहिँ पोजिटिभ हुनुभएको छ त्यसमा भर पर्छ फेरि होइन। नगरपालिकालाई सपोर्ट गर्ने रोलमा ठिक कुरालाई सपोर्ट गर्ने कुरा भयो कि होइन, कहिलेकाहीँ त ठिक छैन भने ठिक छैन भन्नु पऱ्यो कि। र नगरपालिकालाई अपलिफ्ट गर्ने कुरामा नगरपालिका योजनाहरूलाई चाहिँ नि व्यापक रूपमा हाइलाइट गर्नमा फेरि सञ्चार क्षेत्रको ठुलो भूमिका छ। सञ्चार क्षेत्र त्यहाँका उत्पादन जस्तो हामीले हाम्रो देवदह नगरपालिकामा पनि त्यही काम भयो, तिलोत्तमा नगरपालिकामा पनि त्यही काम भयो भने त्यो चाहिँ तपाईँको 50औँ गुणा माथि जान्छ पब्लिकमा। यो चाहिँ 10 पटक आउँछ कि 10मा हुन्छ, 10% हुन्छ भने यो 50% माथि जान्छ। त्यो के छ, सञ्चार क्षेत्र धपक्क छ क्या, त्यहाँ बल छ त्यहाँ एकैचोटि उहाँ एउटा झोला वितरण गर्नुभयो भने त्यो त यति व्यापक हुन्छ, देशव्यापी रूपमा हुन्छ त्यो।
होइन। यो हाम्रोमा पनि अलिकति कम छ। यसमा कोअर्डिनेसन नगरपालिकाले यहाँका सञ्चारकर्मीहरूलाई प्रायोरिटी नदिएको अथवा तपाईँहरूसँग जुन कोअर्डिनेसनमा केही कमी भएको कि जस्तो मैले देख्छु के। अब लगानी हिसाबले भन्ने हो भने रेडियो देवदहलाई यसपटक उहाँहरूले राम्रै गर्नुभएको छ, गत 2 3 वर्षदेखिबाट सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूलाई पनि गरिरहनु भएको छ होला, मलाई त्यति थाहा छैन। तर उहाँहरूले बिस्तारै लगानीको सेक्टरमा उहाँहरूले गर्नुभएको छ। तर सँगसँगै तपाईँहरूलाई पनि लिएर हिँड्ने कुरा जुन तपाईँले भन्नुभयो नि, यहाँका व्यक्तिहरूलाई, यहाँका नागरिक समाजका, यहाँका नागरिकहरूलाई, यहाँका युवा विद्यार्थी, यहाँका युवाहरूलाई, युवतीहरूलाई चाहिँ रोजगार तालिम दिलाउनको लागि तपाईँहरूसँग कोअर्डिनेसन गर्नु पर्यो र बल्ल तपाईँहरूले फेरि हरेक प्रोग्रामहरू अब हाइलाइट गर्नुहुन्छ। त्यो त गिभ एन्ड टेक हो नि त। त्यो चाहिँ उहाँहरूलाई पनि अब के छ, त्यो हुनुपर्ने हो।
पक्कै पनि अब यो चाहिँ अलि मूर्त अमूर्त रूपमा सबै संवादहरू हुँदै जान्छन्। यहाँका युवाहरूलाई, यहाँका विशुद्ध पार्टीगत चिन्तनबाट बाहिर भएका व्यक्तिहरूलाई समेट्ने गरी अझ नागरिक समाज त्यसको प्रतिनिधित्व गर्ने संस्था, अरू विचारले आस्थाले जो जो जहाँ जहाँ भए पनि नागरिक समाज स्वतन्त्र नागरिकहरूको सिभिल सोसाइटी। अब यसलाई नगरपालिकाको निर्वाचनभन्दा अगाडि तपाईँहरूले आकाङ्क्षी सबैलाई राखेर पनि एकपटक उहाँहरूका योजना सुन्नुभयो, ल के छन् भन्नुभयो, त्यसरी तपाईँहरूले एउटा कार्यक्रम पनि सम्पन्न गरिसक्नु भएको। तर यो लगभग 5 वर्षको कार्यकालमा यहाँका विभिन्न चाहिँ देवदहको सन्दर्भमा बनाइने योजना, यहाँको पर्यटन, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको खास गरी कला, भाषा, साहित्य, संस्कृति लगायतका कुरा, पर्यटनका कुरामा अहिले त भर्खर पछिल्लो पटक नगरपालिकाले देवदह प्रज्ञा प्रतिष्ठानको ऐन पास गर्यो दसौँ नगरसभाबाट। तपाईँहरूलाई चाहिँ यस्ता महत्त्वका विषयमा कुराकानी गर्न ल आज नागरिक समाजसँग बस्ने भनेर स्थानीय तहले कहिले भन्यो, सम्झ्यो, सम्झेन?
छैन, त्यस्तो छैन। हामी आफै भन्छ, मैले 5 वर्ष अगाडि उहाँ निर्वाचित भएको, मेयर साहबलाई निर्वाचित भएको एक महिनापछि भनेको थिएँ मैले प्रज्ञा प्रतिष्ठानको कुरा, ल गरौँ है, यो फर्स्ट पहिलो वर्षमै यो गरौँ र यहाँका मान्छेहरूलाई समेटौँ र उहाँहरूले तपाईँहरूलाई भिजन दिनुहुन्छ। अब तपाईँको सोध्ने त कुरा कि हामी आफै भनेको छ, म शिक्षा क्षेत्रमा 27 वर्ष भयो मैले विद्यालय सञ्चालन गरेको देवदहमा, होइन, स्कुल कलेज सञ्चालन गरेको हजारौँ विद्यार्थी हामी निकाल्यौँ। खोइ त हाम्रो देवदहको शिक्षा अबको प्लान, शैक्षिक प्लान खोइ योजना, नगरपालिकाले त शैक्षिक योजना आगामी 5 वर्षको लागि शिक्षालाई कहाँ पुर्याउने, यहाँका शिक्षालयहरूलाई कहाँ पुर्याउने, देवदहको शिक्षा कस्तो हुने भन्ने बारेमा खोइ त प्लान, खोइ यहाँ चाहिँ प्लान दिएको यो पनि कुरा गरेँ मैले आफैले भने उहाँहरूलाई पनि। तर अब त्यो पनि बन्न सकेन, बजेट छुट्याउनु भएको छ, त्यो चाहिँ कुनै बन्यो। अन्य नगरपालिकाहरू त शैक्षिक योजना पनि बनाउनु भयो होइन, कम्तीमा पनि अबको 5 वर्ष
सामान्य विद्यालय रङरोगनको कुरामा समेत हामी सम्पन्न हुन सकेनौँ कि यो 5 वर्षमा, दुःखको कुरा।
सकेनौँ, कुरा मात्रै भए तर काम चाहिँ हामीसँग केही हुन सकेनन्। यो एउटा अगाडि बढ्ने एक स्टेप पनि अगाडि बढेको छ, सुरुवात भएको छ है, योजना बनेको छ है भन्न त पाइन्थ्यो नि। अब आउने कार्य, अब आउने चाहिँ नि मेयर उपमेयरले, अब आउने जनप्रतिनिधिहरूले त्यसलाई कार्यान्वयन क्षेत्रमा लानुहुन्छ। अब नीति निर्माण पनि बन्यो, समिति पनि बन्यो, शैक्षिक विज्ञहरूको एउटा टोलीले चाहिँ नि शैक्षिक योजना पनि बनाउनु भएको छ, त्यो पनि पास गर्यो अब नगरसभाले भन्न पाइन्थ्यो नि त। है, त्यो केही पनि छैन। पर्यटनलाई कहाँ पुर्याउने भन्ने बारेमा पनि यथेष्ट सुरुवात त छ। छिस्टपुट जहाँ चाहिँ मैले अघि भने नि पार्कहरू बने, अब बन्दैछन्, कतिपय कुराहरू लुम्बिनी विकास कोष एट्याचमेन्ट भएको छ, तर अब चाहिँ नि वास्तवमा पुरातत्वले उत्खनन गर्नेदेखि बाहेकका हामीले गर्ने कुराहरू के के हुन् त? उनले उत्खनन नगर्दासम्म नचिनी भयो के अरे होइन, त्यो बाहेकका हामीले गर्नुपर्ने कुराहरू पनि छन् नि त, तमाम कुराहरू। तिनमा हामीले के, म त्यो पर्यटन समितिमा हुन्छु, हामीलाई त 6 महिनामा पनि मुस्किलले एउटा बैठक बस्दैन।
अब यहाँ देखिने गरेर केही पार्कहरू बन्यो भन्दा पनि अझ बढी देखिएको स्थानीय स्तरबाट साँच्चीकै पर्यटकीय गतिविधि भइरहेको गौतम बुद्ध राष्ट्रिय उद्यान, त्यो पनि खास वन र यहाँको एकजना ड्रिम देवदह उहाँहरूको अगुवाईमा पछि नगरपालिका सहकार्यमा गयो। त्यो सहकार्यका लागि पनि बडो चाहिँ उहाँहरूले धेरै नै गुनासो गर्नुभएको थियो नगरपालिकासँग, हामीलाई चाहिँ बजेट नै प्राप्त भएन, हामी यसरी गर्दैछौँ भनेर। अहिले त पछि त अब हाई हाई त बनिसकेपछि त सबैले गर्नुपर्ने भयो। अब यहाँहरूले यहाँको महत्त्वको विषयमा खास गरी देवदहमा चाहिँ नदीजन्य पदार्थहरूको निकासीको सन्दर्भमा विभिन्न समयमा विभिन्न कुराहरू उठिराख्ने र यसले तत्तत् समयमा देवदह तात्ने पनि गर्छ र यहाँको खास गरी विभिन्न घटना परिघटनाहरूसँग चाहिँ यो खोलाको अवस्था, यहाँको नदीजन्य पदार्थको उत्सर्जन उत्खननको कुरा पनि जोडिएर आउँछ। अब नदीजन्य पदार्थहरू उत्सर्जन गर्नुपर्ने कारणका रूपमा चाहिँ वार्षिक रूपमा विभिन्न राष्ट्रिय गौरवका आयोजनालाई दिने भनेर त त्यो बेलामा सुनिन्छ, निर्णय पनि त्यसरी नै हुन्छ क्यारे, हामी त निर्णायक ठाउँमा छैनौँ। तर त्यो आयोजना सुरु भएर सकिने बेलासम्म यहाँका विभिन्न ठाउँमा चाहिँ देवदहभरि डुल्ने हो भने खेत खेतमा पहाडहरू बन्छन् कि नदीजन्य पदार्थको। यसमा पनि यहाँहरूको पनि खबरदारी छ, तर हामी गएर त्यहाँ हामीले नै नाप्न मिल्ने, हामीलाई त्यसको हिसाब किताब सबै थाहा हुने भन्ने कुरा त रहेन। त्यहाँ आन्तरिक प्राविधिक कुरा पनि होलान्, चुहावट हुँदै नहुने भन्ने पनि कुरा रहेन।
तर यी राष्ट्रिय गौरवका आयोजना भनेर निकाल्ने निकाल्दा तर लगेर चाहिँ खेत खेतमा डम्पिङ गरेर एउटा वातावरण प्रदूषणको रूपमा केही मान्छेले मात्रै कमाउने रूपमा गर्नभन्दा त यसको कार्यविधि बनाएर नगरपालिकाले मात्रै गरेको हुन्थ्यो नि त। अहिले हुन एउटा वातावरण सम्बन्धी ऐन पनि पारित भएको छ अस्ति, त्यसमा यो नदीजन्य पदार्थको पनि केही त देखिया छ, त्यसको बारेमा यहाँहरू कतिको जानकार हुनुहुन्छ?
यस्तो छ, अब यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुपर्छ हजुरले। अब देवदह जहाँ हामी बसेका छौँ, आज देवदहमा यत्रा परिघटनाहरू भए, यत्रा आपराधिक गतिविधिहरू भए, यी सबै गतिविधिहरूको पछाडि यहाँको खोला नै हो, यहाँको ढुङ्गा गिटी बालुवा नै हो, त्यो बाहेक अरू केही हुँदै होइन। के हो भने जब मान्छेलाई, जब व्यक्तिलाई लगानी थोरै गरेर धेरै आम्दानी जब आउँछ नि, त्यसपछि त्यसले अपराधीकरणतर्फ उन्मुख गराउँछ। अप्रत्याशित रूपमा पैसा जब आउँछ नि, नसोचेको ठाउँबाट पैसा आउँछ नि, जस्तै तपाईँ थुप्रै मान्छेहरू जग्गाबाट रातारात करोड कमाउने मान्छेहरू बिग्रे नि, रातारात जब ठप्प भयो नि मान्छेहरू चाहिँ जाम भए, ब्याङ्क डामाडोल भयो, रुवाबास छ त तपाईँको अहिले ब्याङ्कको ब्याज तिर्न नसकेर लिलाम गर्न लिलामले ब्याङ्कले गर्न सक्दैन त, मुद्दा मामला खेप्ने यस्तो भइरहेछ नि त।
डामाडोल छन् अहिले।
यो अप्रत्याशित रूपको यो प्राकृतिक नियम नै हो कि स्वाभाविक वृद्धि सहन्छ, अस्वाभाविक वृद्धिलाई चाहिँ तपाईँको त्यो टिक्न सक्दैन। तर यो खोलाबाट अस्वाभाविक जब पैसा आउँछ त्यो चाहिँ अपराधीकरणतर्फ उन्मुख हुन्छ। त्यसपछि लागु पदार्थको ओसार पसारका कुरा त्यहीँ हुन्छ, त्यो गुन्डागर्दी त्यहीँ हुन्छ, लडाइँ झगडा रातभरि चाहिँ तपाईँको पिट्ने मार्ने कुट्ने लखट्ने सारा कुरा, ग्याङ गर्ने ग्याङ फाइट गर्ने, यी सबै कुराहरू त्यहीँबाट सिर्जना हुन्छ। किनभने त्यहाँ पैसा छ, त्यो पैसा सहज ढङ्गबाट आएको छ। त्यो चाहिँ 1 को 5 भएको होइन कि 1 को 50 भएको छ क्या, 1 रुपियाँको 50 रुपियाँ भएको छ। अनि त्यसपछि त्यसले चाहिँ गुन्डागर्दी निम्त्याउने, अपराधीकरण त उन्मुख हुने र यहाँका दिग्गज मान्छेहरू, राजनीतिक दलका मान्छेहरू पनि त्यहाँ नजाने ढङ्गबाट अप्रत्यक्ष रूपमा जोडिने र जोडिसकेपछि पनि जब पुलिसले जब समात्छ, पुलिसलाई पनि कनेक्सनमा राख्ने, पुलिसले बाहिरकोले समातेर लैसक्यो भने फेरि दलका मान्छेलाई निकाल्ने, निकालेर फेरि त्यसलाई चाहिँ नि दलमा प्रवेश गराउने, यो गतिविधि विगतदेखि चल्दै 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 आयो, जसको कारण यहाँका चाहिँ युवाहरूले ज्यान फाल्नु पर्यो होइन। र यो अहिले पनि छ, अहिले पनि त अब त्यो ऐन त छ नि त्यहाँ, कति कति मिटरमा डम्पिङ गर्ने हो। हाइवेमा हिँड्ने मान्छेको हिँड्ने अधिकार जुन छ नि, प्रदूषण हुन्छ र प्रदूषणको कारणले गर्दाखेरि उसलाई हुने डिस्टर्बेन्सबाट ऊ बाँच्न पाउनुपर्छ। ऊ चाहिँ आफ्नो स्वतन्त्र ढङ्गले हिँड्ने मान्छेलाई प्रदूषित गराउन पाइँदैन भन्ने कुरो त त्यहाँ छ त ऐनमा, तर त्यो पालना हुन्न। यहाँ कहाँ लाने त त्यो मिल्दै मिल्दैन, त्यो मिलाइहालिन्छ त्यस्तो कुरा। फेरि हाइवेको तपाईँ देख्नुहुन्छ नि, हाइवेको छेउछेउमा पुरै पहाड छ, खेत खेतमा पहाड छ, बस्तीको छेउमा घरको छेउमा घरै डुब्ने गरी पहाड छ। यो चाहिँ सबै के भयो त भन्दाखेरि सबै सेटिङमा चल्यो। त्यो कानुन त्यति बेला हेरिन्न कि त्यहाँ, त्यो कानुन अप्ठ्यारो छ, तर त्यो दिन पऱ्यो, कार्यकर्तालाई नै दिनु पऱ्यो, पाल्न पऱ्यो। त्यसपछि तिनले जहाँ भन्नु त्यहीँ खसाल्न पऱ्यो, ठाउँै छैन त कहाँ खसाल्ने भन्ने कुरा आएर अनि सार्वजनिक स्थलमा, स्कुलको जग्गामा, हाइवेमा सही सटाएर कसैको घरै पुरिने गरी यस्तो खालको चाहिँ नि स्थिति हामी देखिरहेका छौँ। यो कानुनको बर्खिलाप छ। यो त सबै तपाईँको एकातिर त्यो विकृति अपराधीकरण त उन्मुखको मान्छेहरूलाई धेरै मान्छेहरूलाई काम नगरिकन पैसा आउनेतिर तर्फ मान्छेहरूतिर लाग्ने भए, पढ्न छोडेर मान्छेतिर लाग्ने भए युवाहरू। अनि अर्कोतिर फेरि त्यसले यतातिर चाहिँ सर्वसाधारण मान्छेको जुन एउटा मानव अधिकार हो नि, बाँच्न पाउने मानव अधिकार, डुल्न पाउने अधिकार, स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकार, यी सबै चाहिँ संविधान प्रदत्त अधिकारहरूलाई वञ्चित गराइदियो। फेरि अब यो विषयमा त हेर्नुहोस्, अब कसरी बोलेर के हो नि, कानुनका पालनै गर्दैन जसले कानुन गर्ने हो।
अब पक्कै पनि फेरि यो बडो अमूर्त खालको संवाद नै हुन्छ क्या यस्तो संवाद, किन भन्दा हामी सुनेका कुराहरू पनि गर्नुपर्छ। हुन त जिम्मेवार पदमा बसेका आदरणीय व्यक्तित्वहरू, एउटा चाहिँ त्यहाँ ब्युरोक्रेसी पनि छ, फेरि कर्मचारीहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति ठ्याक्कै आरोपै लगाउने हिसाबले त होइन, तर धेरै ठाउँमा के सुन्नमा आयो भन्दा जनप्रतिनिधिहरू पनि भुरकुट पैसा कमाउन थाले अरे क्या। अब यस्ता यी प्राकृतिक सम्पदाको दोहनमा पनि मुसिने, विकास निर्माणमा पनि कहीँ कहीँ त सुन्नमा अब बाहिर सुनिने कुरा हुन्, यी चाहिँ आरोपको रूपमा होइनन् कि सुनिने कुरा हुन्। यसमा नागरिक समाजले चिन्तन मनन पक्कै गर्नुपर्छ भन्ने हिसाबले विकास निर्माणमा समेत पर्सेन्टकै आधारमा पैसा लिने गरेको भनेर पनि सुनिन्छ। अब प्रमाणका आधारमा यो कुरा सुनिने, प्रमाणै प्राप्त हुने हो भने त अलग कुरा हुन्छ। अब यस्ता कुरा सुनिनु र यसले समृद्धिको यात्रा भन्ने कुरा अझै पर छ भन्ने हामी सोच्छौँ। यहाँसम्म आइपुग्दा उत्पादनको विषयमा त हामीले कुरा प्रारम्भै गरेका छैनौँ। अब यस्तो सुनिरहँदा अब पछिल्लो समयमा के आइरहेछ भन्दा केही दलहरू सङ्घीयता देशले धान्न सक्दैन, यो देशले धान्न सक्ने कुरा होइन भनिरहेछन् के। अब यही तरिकाले नागरिक समाजले चाहिँ के सोध्छ, सङ्घीयता धान्छ देशले?
होइन, यस्तो छ, यो त अब तपाईँको नेपालीका लागि यो सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्र जुन छ, सङ्घीयता त धेरै राम्रो कुरा हो, धेरै समुन्नत चिज हो। किनभने यसले त प्रतिस्पर्धा गराउँछ नि त। यसले त तपाईँको हेर्नुहोस् त, तिलोत्तमामा यस्तो भयो खोइ देवदामा भन्न त पाएको छ त मान्छेले, यो के हो? प्रतिस्पर्धा हो। तिलोत्तमा भनेको त यहाँको मेयरलाई पनि राति निद्रा नलाग्ने अवस्था हुनु पऱ्यो नि त। बुटोलमा केही भएन, तिलोत्तमामा त्यत्रो बत्ती राख्यो, खोइ बुटोलको नगरपालिका बत्ती राख्यो, सबले गाडी हेरिरहेको छ नि त। तिलोत्तमा सबभन्दा बढी भिड एक्सिडेन्ट चाहिँ बुटोल मिलन चोकमा चौरामा छ, त्यहाँ किन ट्राफिक लाइट राख्न सकेन, तल किन राख्यो? यो हो त कुरा। त्यहाँ त पोलै छ त उहाँ पनि, त्यहाँ तिनको के मिलिराखेको छैन। तर यसले के छ भन्दाखेरि एउटा नगरपालिका अर्को नगरपालिकाको बिचको प्रतिस्पर्धात्मक भावना, प्रतिस्पर्धात्मक वातावरण, जसले गर्दाखेरि स्वाभाविक रूपमा विकास हुन्छ। र एउटा प्रदेश र अर्को प्रदेशको बिचको चाहिँ एउटा प्रतिस्पर्धा हुन्छ, त्यसले गर्दा अब यहाँ त तपाईँको तलदेखि माथिसम्म भ्रष्टाचार, करप्सन, जनप्रतिनिधि करप्सनमा लाग्ने, टाटो बाटो मान्छे टाटो बाटो मान्छे करप्सनमा लाग्ने, मन्त्री प्रधानमन्त्रीदेखि तलसम्म पुरै करप्सनमा लाग्ने त अनि यो त करप्सनको अखडा भएपछि कसले सक्छ भनेको। मर्ने त सब अनि महँगी चाहिँ भएको बढै छ, आकाशीको आकाशै छ।
पक्कै पनि यो त निर्वाचित हुने बित्तिकै फेरि विभिन्न चाहिँ जनप्रतिनिधिहरूले अझ वडाध्यक्षहरूले त सहयोगी स्तरको कर्मचारी आफ्नै चाहिँ भाइ भतिजा लगेर राख्न पाइने।
आफ्नै मान्छे राख्नुपर्ने। यो त देख्नु न, मुख्यमन्त्री त हेर्नुहोस्, माथिदेखि मन्त्रीदेखि तलदेखिसम्म भन्न एउटालाई भनिन्छ, तर सबैको छ क्या त्यस्तो।
अब भनेपछि यसलाई व्यवस्थाको दोष भन्दा पनि यो व्यक्तिगत चिन्तनको दोष हो भन्ने कि व्यवस्थामा त्यसो गर्न मिल्ने भएपछि व्यवस्थाकै दोष हो पनि त भन्न पर्यो।
यो त व्यक्तिगत चिन्तनको दोष हो नि। व्यवस्था यहाँ त कडा कडा शासन गर्ने प्रणाली नभएरै हो।
अब कडा शासनभन्दा अलिकति निरङ्कुशतातिर जाला, हुन त व्यवस्थाभित्र पनि कडा शासन गर्न मिल्ला।
अब निरङ्कुशतातिर जान्छ फेरि होइन, तर मिल्छ नि, व्यवस्थाभित्र पनि मिल्छ।
मलाई फेरि के लाग्यो भन्दा चिन्तन गर्दा गर्दै अब व्यवस्थाभित्र आफ्नो तलब भत्ता आफै तोक्न मिल्छ, आफ्नो बैठक भत्ता, आफ्नो चाहिँ अनुगमन भत्ता भनेर के के हो के के बढाएर आफै लिन मिल्छ, अनि आफ्ना मान्छे आफै ल्याएर भर्ती गर्न मिल्छ भने त त्यो त व्यवस्थाभित्रको लुप होल होला नि त।
अब के गर्नुपर्छ भने हामी के भन्छौँ नागरिक समाजको तर्फबाट, राम्रो मान्छेलाई जिताउनुहोस् के, सधैँ किलो समातेर 6 6 13 नभन्नुहोस् भन्छौँ कि हामी।
अब समस्या के छ भन्नुहोस् न, राम्रो मान्छेको कुरा पनि अब यहाँ यो उयो लहरो तान्दा परो फर्किने भने जस्तो चुनावी प्रक्रिया यति महँगा भए अब यो अघिल्लो निर्वाचनमा देखेको भन्दा चाहिँ पाँचौँ गुणा दसौँ गुणा महँगो भएर आउने भन्ने अनुमान भइरहेछ अहिले। अब त्यहाँ जानको लागि उही अस्वाभाविक रूपमा पैसा नकमाएको मान्छे जान नसक्ने भयो, पैसा चाहिँ हुनै पर्यो। पैसा भएको मान्छेले पैसा प्रयोग गर्ने र जित्ने गएपछि जितेको पैसा चाहिँ हिजो प्रयोग गरेको पैसा कमाउनु पर्ने भनेपछि यो त व्यवस्थाको कुरूपता भयो कि सुन्दरता भन्दा पनि होइन र भने।
व्यवस्थालाई चाहिँ नि गलत ढङ्गले प्रयोग गरियो। हिजो त्यही ठाउँ लालु यादव हुँदाखेरि कस्तो थियो, आज कस्तो छ हेर्नुहोस् न। त व्यवस्था त त्यही हो नि, व्यक्ति हो कि मेन कुरा। व्यक्तिले तलदेखि माथिसम्म जुन शासन, जुन एउटा सुशासन गर्ने, गुड गभर्नेन्स गर्ने खालको भयो भने त्यो स्वाभाविक मान्छेलाई डरै छैन नि त। डर पैदा गराइदिइसकेपछि मान्छे ठेगानमा आइहाल्छ नि। कानुनको पालना नगरेको डरै छैन नि त मान्छेलाई।
नेपाली समाज, यसको शिक्षा, यसले पढाएको नैतिक पाठ र नेपालको आत्मनिर्भरताको अवस्थाले गर्दा पनि हामी यो व्यवस्था सम्हाल्न नसक्ने स्थितिमा छौँ कि भन्ने पनि त हामीले सोच्नु पर्यो नि त।
अहिले त देखियो, अहिले त यो व्यवस्था यति महँगो भयो कि यसले यहाँको चाहिँ खर्च धान्न नसक्ने भयो, टाट पल्टाउने भयो देशलाई भन्ने त देखियो अहिलेको अवस्था हेर्दाखेरि। तर यो हुनुमा यहाँका मान्छेहरूको, यहाँका जनप्रतिनिधिहरूको, यहाँका राज्य शासकहरूको, यहाँका राज्य सञ्चालकहरूको गलत भूमिकाले गर्दाखेरि हो, दुरुपयोगले गर्दाखेरि हो। हिजोको अवस्थामा कति घन्टा हामी 22 घन्टा लोड सेडिङ भएका मान्छे एकै महिनामा चाहिँ तपाईँ टोटल्ली हट्न सक्ने देश हो नि त यो। आज हेर्नुहोस् त कस्तो अवस्था छ भनिसकेपछि त्यो त सुशासन कायम गर्ने खालको मान्छे नभएर नै हो नि तलदेखि माथिसम्म।
ओके,
कानुन छ नि त, कानुनको चाहिँ कडाइका साथ पालना गरिदिने बित्तिकै, कानुनको कडाइका साथ लागू गरिदिने बित्तिकै सब ठप्प हुन्छ बल्ल।
सङ्घीयता तुलनात्मक रूपमा अलि महँगो भए पनि यसले प्रवाह गर्ने सेवा सुविधाहरू छिटो छरितो र जनतासँग नजिक हुने भएको कारणले गर्दा अलि महँगै भए पनि जनताले यसलाई मन पराउँछन् भन्ने मान्यता त छ।
हो
तर मैले चाहिँ राखेको प्रश्न के हो भन्दा यो व्यवस्थालाई ह्यान्डल गर्न सक्ने गरी हामी अझै तयार भएका छैनौँ।
हो
यो बढी उन्नत व्यवस्थामा पुग्यौँ हामी, हामीलाई अझै पनि धाक धक्कु धम्काउने हप्काउने मान्छे चाहिँदो रहेछ भन्ने हो।
हो बस हामी एकतन्त्री शासन व्यवस्थाबाट प्रशिक्षित भएका मान्छे। हिजो राजाको चाहिँ नि जहानिया शासन, श्री पाँचको सरकार भन्दै अनि एउटा प्रधान पञ्चले भनेको कुरा सबैले मान्नुपर्छ, नमानेदेखि खबरदार भन्ने खालको शासनबाट हुर्केको, त्यो चाहिँ नि स्कुलिङबाट आएको मान्छे एउटा हो। र अर्को कुरा चाहिँ तपाईँको एकैचोटि झ्याप्पै जुन धेरै फेसिलिटिजहरू आयो नि, आइसकेपछि फेरि टाटा बाटाले चाहिँ त्यसको दुरुपयोग गरिहाल्नुपर्छ। उयो तपाईँले भने चाहिँ चुनाव एकदमै महँगो भयो, पैसा खर्च गरेर टिकट ल्याएको छ अनि भ्रष्टाचार गर्न सुरु गर्न परिहाल्यो, उनले कमाउनु पऱ्यो नि त, असुल गर्नु पऱ्यो। यो स्थितिको अन्त नहुँदासम्म यो चलिरहन्छ क्या। फेरि एउटा साधारण मान्छे, राजनीतिक झोला बोकेको मान्छे, जनताले पताएको मान्छे निर्वाचनमा उठेर जितेर अबिर लाएर मेयरको कुर्सीमा बस्न पाउने दिन हुनुपर्छ।
त्यो नहुँदासम्म यो फेरि यो बढ्दै जान्छ, अझ बढ्दै जान्छ।
अब अहिले पछिल्लो समयमा यो अटेरी समूह के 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 भनेर सामाजिक सञ्जालमा त्यसको चुरो कुरो त मैले पनि बुझेको छैन र पनि विभिन्न ठाउँमा काठमाडौँमा बालेन भन्ने एकजना ऱ्यापर गायकले चाहिँ मेयरको रूपमा दावेदारी प्रस्तुत गर्नुभएको छ, उहाँका अन्तर्वार्ताहरू पनि छन्। पोखरामा गणेश पौडेल एकजना उपन्यास पैताला भन्ने उपन्यास लेख्नु भएको लेखक हुनुहुन्छ, उहाँले उम्मेदवारीको चाहिँ घोषणा गरिसक्नु भएको छ। यता कोलपुरतिरबाट वडा अध्यक्षहरू लगायतको घोषणाहरू आइरहेछ। देवदहमा अबको स्थानीय तहको निर्वाचनको मिति पनि आइसकेको अवस्था, अब यहाँका दलहरूले उठाउँदा दलमा अलिकति पैसावाला मान्छे यसैले जित्छ भन्ने आधारमा उठाउने र दलीय भोटहरू दलको चिन्ह बाहेक अन्त नजाने। अब देवदहमा चाहिँ हामी यसरी स्वतन्त्र रूपमा लाग्न सकिन्छ भन्ने केही आकलनबाजीहरू छन्।
छ। अब बिस्तारै मान्छेको चेतनामा परिवर्तन आउँछ। राजनीतिक चेतना जबसम्म माथि आउँदैन, पोलिटिकल अवेरनेस जबसम्म आउँदैन नि पिपुलमा, तबसम्म यो चाहिँ नि पैसा खर्च गर्ने र पार्टीको झोला बोक्ने र झोले कार्यकर्ताले जे भन्यो त्यही मान्ने अनि त्यसको किलो समातेर नेताले 13 भन्दा 6 6 13 13 हुन्छ भन्ने खालको जुन प्रवृत्ति छ नि अहिले पार्टीहरूमा, त्यसको अन्त नहुँदासम्म यो रहन्छ। अझै चाहिँ एकाध चुनाव रहला, तर यो उम्मेदवारी दिने स्वतन्त्र खालका मान्छेहरूले पनि उम्मेदवारी दिने, जो राम्रो छ त्यसलाई जिताउनु पर्छ भन्ने खालको, किन युरोपियन कन्ट्रीहरूमा झोला बोकेर जो पार्टी समातेर बस्दैन त मान्छेले, किन चेन्ज गरिरहन्छ त पार्टी? तपाईँको आम पार्टीले किन दिल्ली कब्जा गरिदियो त नि त्यसरी? आखिर मान्छेमा चेतना परिवर्तन आएर त हो नि। मान्छेको चेतनामा जबसम्म परिवर्तन आउँदैन यही खालको व्यवस्था जान्छ, हेर्नुहोस् होइन। जब मान्छेको चेतनामा परिवर्तन आउँछ नि, यसरी चाहिँ एउटैलाई किलो समातेर बस्नु हुँदैन, उसले ठिक गरेर ठिक गर्नु पर्छ, मेरो पार्टी हो, मैले भोट हालेको मान्छेले जितेको छ, तर उसले गलत गर्यो भने गलत हो भन्ने बोल्न सक्नुपर्छ म भन्ने भित्रबाट नआउँदासम्म त्यो हुन्छ के अरे। होइन, हाम्रो पार्टीको मान्छेले बोलेको ठिक छ, फलानाको चाहिँ विरोध कोतल्नुपर्छ भन्नेतिर मात्रै प्रशिक्षित गर्दै गर्दै लगियो भने त्यो चाहिँ यो यस्तै भएर जान्छ। अब हामीले राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। अब यसरी किलो समातेर हुँदैन, यो यसको विचार ठिक छ, यो मान्छे पार्टीको भए पनि यो मान्छे ठिक छैन भनेर तत्कालीन अवस्थामा उसलाई चाहिँ हराउन पनि सक्नुपर्छ क्या। त्यो मान्छेले त्यो पार्टीको जुन किलो समातेर बसिरहेको मान्छेले गर्दैन भन्ने लाग्छ भने पिपुलमा अवेरनेस आउनु पऱ्यो कि त्यसको लागि केही समय लाग्छ। भर्खरै हामी त तपाईँको पहिलो चुनाव दोस्रो चुनावमा आउँदैछौँ, त्यो स्थिति हुन्छ। हेर्नुहोस्, हिजो आज डेभलप कन्ट्रीमा हुने हाम्रोमा नहुने किन हो र त्यस्तो? हाम्रो मान्छे पनि चेतनशील हुन्छ नि त, होइन?
व्यवस्थाको सुरुवाती प्रक्रिया भएको भएर यसलाई अहिले 5 वर्षमा मूल्याङ्कन गरेर यो सही वा गलत भनेर भनिहाल्ने कुरा त रहेन, तर
हुन्न, अहिले भन्न सकिन्न, अहिले भन्न छैन, तर आउँछ त्यो दिन। तपाईँले भनेको मान्छेहरूले जित्ने दिन आउँछ, हेर्नु होला। तपाईँले भनेका मान्छेहरूले अप्रत्याशित रूपमा जित्ने दिन आउँछ, त्यो स्थिति आउँछ लाग्छ।
त्यो दिन आउन अझै केही समय लाग्ला।
यो चुनावमा पनि हुँदैन, अर्को एकपटक चुनावमादेखिबाट हुन्छ भन्ने मैले देखिरहेको छु।
अहिले आएको जुन यो स्वतन्त्रताको लहर छ नि, यसलाई पनि एक खालको चाहिँ व्यवस्थामा स्वतन्त्र मान्छेहरू आउन खोजेको, केही गर्छ भन्ने मान्छे आउन खोजेको।
जरुरी छ नि त। अहिले कसो भने काठमाडौँ जाने गाडी चाहिँ तपाईँको दुई तिनवटा गाडी मात्रै भए, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी, यिनी बाहेक अरू गाडी चाहिँ जम्मै पुग्छन् कि पुग्दैन मान्छेलाई ग्यारेन्टी नै भएन कि, नागरमा बिग्रिन्छ कि डाउनमा बिग्रिन्छ कि भन्ने मान्छेको चेतनामा छ। यो गाडी नयाँ छ, यसले कन्फर्म लान्छ भन्ने खालको मान्छेलाई पसेपछि बल्ल मान्छे गाडी चेन्ज गर्छ क्या।
अब थोरै
जस्तो थोत्रो भने गुल्मी जाने त्यही गाडी जान्छ, चढ्नु पऱ्यो नि त, त्यसले प्रभाव छ।
बेपथ भए पनि उभिएर भए पनि।
उब्बरमा झुम्ने भने त्यसैमा जानु पऱ्यो। अर्को चढ्दैन चढेको गाडीलाई त्यो गुल्मीका मान्छेले बिचमा रोकेर जाने दिँदैन के थाहा, त्यो समितिमा दर्ता भएको हुनु पऱ्यो भन्ने हामी भन्छौँ नि। भन्नुहोस् त, पश्चिम नेपालको कस्तो दादागिरी थियो पहिला? पश्चिम नेपालको गाडीमा गयो भने पुगिन्छ न तपाईँले के थाहा, बिचमा रोकेर चाहिँ मिन्द्रले चाहिँ पिटेर गाडीवालालाई लखट दिन सक्छन् भन्ने थियो नि त। बिचमा अर्को लुम्बिनी भन्ने थियो, त्यो पनि त हामीले हेऱ्यौँ नि, लुम्बिनी यातायात भन्ने भएर खुल्थ्यो, बिचमै खैरीबाटै पहिले कहीँ ब्लक गरिदिन्थे, कहिले नागरबाट उता जान पाउँदैन थियो। त्यो खालको सेक्युरिटी, मान्छेको पोलिटिकल सेक्युरिटी, त्यो खालको चेतनामा वृद्धि भयो। अब हुन्छ यो, यसले पनि हामीलाई पुर्याउँछ गन्तव्य भन्यो भने बल्ल मान्छेले चेन्ज गर्छ कि, नत्र त त्यहीँ नगइकन सुखै छैन।
पक्कै पनि। अब अलिकति यहाँको विषय क्षेत्रकै विषयमा जाउँ। हुन त यहाँ निजी संस्थागत स्कुलको सञ्चालकको रूपमा लामो समयदेखि, फेरि संस्थागत विद्यालयमा पढाउनुभन्दा अगाडि यहाँ चाहिँ सरकारी सेवामा पनि प्रवेश गर्नुभएको, त्यो पनि शिक्षामै। अब देवदह क्षेत्रलाई नै जोडौँ, पछिल्लो समय शिक्षा खास गरी सामुदायिक विद्यालयहरूमा व्यवस्थापन समितिको टुङ्गो लगाउने विषयमा बडो चाहिँ निर्वाचन नै हुन थाल्यो कि। हुन त यसलाई गलत रूपमै हेर्नु पनि पर्ने कुरा होइन होला, तर राजनीतिक दलगत चिन्तन अलिक बढी भएको जस्तो देखियो। दुईटा पक्षका बुँदाहरू हेऱ्यो, घोषणा उम्मेदवार प्रतिबद्धताहरू हेऱ्यो, उस्तै छन्। अब दुइटैले गर्न खोजेको एउटै कुरा छ, तर लड्नुपर्ने नेतृत्वमा जान त्यो खालको होडबाजी हुन थाल्यो। यो खालको अवस्था शिक्षा क्षेत्रमा खास गरी अब यहाँहरूको फेरि यो प्रतिस्पर्धा पनि देखिन्छ कि निजी क्षेत्रलाई अलिकति निजी क्षेत्रसँग पुग्नको लागि सामुदायिक क्षेत्रहरूले विभिन्न कुरा, अङ्ग्रेजी माध्यममा जाने कुरा होस्, अब अहिले सरकारी संयन्त्रले चाहिँ गाडी सुविधाहरू प्रदान गर्ने कुरा होस्, ड्रेस फेर्ने कुराहरू, यावत कुराहरू गरिरहेका छन्। तर यो गरिरहँदा सामुदायिक विद्यालयहरूको राजनीतिक अवस्था के हो यो? नागरिक समाज कसरी
यो त यो उद्वेग लाग्दो छ है। यो कुनै हालतमा पनि यसलाई चाहिँ तपाईँको राम्रो भन्न सकिँदैन हो। हरेक कुराको अन्तिम निर्णायक पोइन्ट भनेको पोलिटिक्स हो। पोलिटिक्स राजनीति बिनाको सामाजिक न्याय सम्भव छैन भनेर हामीले पढेका छौँ, सोसियोलोजीमा पनि त्यो पढेको। राजनीति नबुझिकन सामाजिक न्याय बुझिँदैन होइन। तर स्कुलभित्र राजनीतिक पार्टीको झोला बोकेर राजनीतिक पार्टीको उम्मेदवार बनेर स्कुल बनाउँछु भन्ने कुरामा कुनै हालतमा विश्वास गर्न सकिँदैन। जुनसुकै राजनीतिक दलको मान्छे भए पनि म चाहिँ राजनीतिक फलानु, हामी पनि कुनै विचारको मान्छे हो, म फलानु विचारको मान्छे हो, म त्यो मान्छेको नभएर यो स्कुलको रूपान्तरणको लागि, यो स्कुलमा चाहिँ चेन्ज ल्याउनको लागि मेरो उम्मेदवारी हो र तपाईँहरूले मलाई जिताउनुहोस् भनेर मान्छे त्यहाँ आउन सकेन नि त। पार्टीमा नजोडिकन आउन सकेन नि त मान्छे।
सकेन,
त्यो पार्टीमा नजोडिकन ठिक छ, म कुनै आस्थाको मान्छे हो, तर यो भित्र मेरो राजनीति गर्दिनँ, यो भित्र पोलिटिक्स गरेँ भने मेरो चाहिँ नि अब भोलि त उसले आफ्नो पार्टीको मान्छेले निर्देशन, पार्टीले जिताएको मान्छेले त पार्टीको निर्देशन बमोजिमको शिक्षक नियुक्तिमा काम गर्नुपर्छ के। कुनै हालतमा उसले आफ्नो भिजन प्रयोग गर्न सक्दैन। पार्टीले यो गर्नु पर्यो, त्यहाँ चाहिँ बाउन्ड्री लगाउने कुरामा, त्यहाँ शिक्षक नियुक्ति गर्ने, त्यहाँ पिउन नियुक्त गर्ने कुरामा, कसैलाई कारवाही गर्ने कुरामा पार्टीको निर्देशन बिना उसले गर्न सक्दैन। तल हामीले जिताएको घर घर पार्टीको मान्छे गएर भोट मागेको छ नि त, यो त कसरी, यो कुनै हालत भन्नु हो। राजनीति हो अन्तिम निर्णायक, तर त्यो सबैमा राजनीति होइन। राजनीतिले नै सबैको चाहिँ छिनोफानो लगाउने, फाइनल चाहिँ डिसिजन गराउने कुरामा राजनीतिक तहमा काम गर्ने सवालमा त्यो हुनसक्छ, तर शैक्षिक संस्था सञ्चालन गर्नमा त्यो राजनीतिक दलबाट निर्वाचित भएर त्यो मान्छेले काम गर्न सक्दैन। त्यो दलको निर्देशन बमोजिमले काम गर्नुपर्छ। त्यो दलले चाहिँ अर्को दलको मान्छेलाई एकछिन आँखापट्टि बाँध्छ कि हामीले हेरौँ त केन्द्रीय हेर्नुहोस् न केन्द्रमा कुन बवाल भइरहेको छ, आफूले विघटन गरेको ठिक, अर्काले विघटन गरेको बेठिक, फेरि अब उसले हिजो विघटन गरेको गलत थियो, हामीले विघटन गरेको ठिक भन्दैछन्, फेरि विघटन गर्न सक्छन् कि उस्तो गरे होइन, संसद भर्छेन नि त।
बढ्छ पक्कै
अब यहाँ चाहिँ तपाईँ उसले कारवाही गर्ने भने संसदलाई कारवाही हामीले किन गर्ने, यो हाम्रै मान्छे भए आफ्ना मान्छेलाई फेरि कारवाही गर्नुपर्छ, यो छ त त्यहाँ। भनिसकेपछि यो त स्वाभाविक रूपमा त्यो सामान्य बबुरो स्कुलमा किन नहुने। र अर्को कुरा तपाईँ उठाइहाल्नु, म त्यो कुरा भन्छु क्या, अब मैले देखेँ, मलाई एकदम हाँसो लाग्छ, यो सुनिरहनुभएका आदरणीय अभिभावकजीहरूले पनि यो कुरालाई बुझ्नु होला। अब तपाईँ हेर्नुहोस् है, एउटा स्कुलमा तपाईँ एउटा नेपाली मिडियम पढ्नुहुन्छ, म चाहिँ अङ्ग्रेजी माध्यममा पढ्छु। नेपालको शिक्षा ऐन, नेपालको शिक्षा नियमावली, नेपालको शिक्षा नीति, जुन शिक्षा मन्त्रालयले जारी गरेको चाहिँ नि पाठ्यक्रमको जुन प्रारूप, अनि त्यसपछि यहाँको करिकुलम एउटै हो। तपाईँलाई लाग्ने कानुन, मलाई लाग्ने कानुन एउटै हो। अब तिमीले जुनसुकै भाषामा पनि पढ्न पाउँछौ भनेर त्यहाँ स्पष्ट लेखिदिएको छ। त्यहाँ चाहिँ तपाईँको उर्दू पनि पढ्न पाइन्छ, त्यहाँ चाहिँ नि मगर भाषा पनि पढ्न पाइन्छ, गुरुङ भाषा पनि पढ्न पाइन्छ, हिन्दी पनि पढ्न पाइन्छ, इङ्ग्लिस पनि पढ्न पाइन्छ, नेपाली पनि पढ्न पाइन्छ। ऐच्छिक विषयहरू यो यो पढ्ने, यो यति विषयहरू अनिवार्य पढ्ने। यसको ल्याङ्ग्वेज तिम्रो आफ्नो हुनेछ। तिमीले चाहिँ इङ्ग्लिसमा लेख्न मन लाग्यो इङ्ग्लिसमा लेख, नेपालीमा लेख्न मन लाग्यो नेपालीमा लेख। तिमीलाई इङ्ग्लिसमा पढ्न मन लाग्यो भने तिम्रो टिचरले इङ्ग्लिसमा पढाउनु पर्छ, किनभने उहाँले चाहिँ इङ्ग्लिस पढाउनको लागि, इङ्ग्लिस मिडियम पढाउनको लागि तलब खानुपर्छ नेपाल सरकारको। तपाईँले सोसल स्टडी इङ्ग्लिसमा पढाउनुपर्छ, किनभने तपाईँले माविको तलब खानुभएको छ। म इङ्ग्लिसमा पढ्न चाहेँ म भने तपाईँ सपोज तपाईँ शिक्षक हुनुभयो अथवा उहाँ तेस्रो मान्छे शिक्षक हुनुभयो, मैले इङ्ग्लिसमा पढ्न पाउनुपर्छ। तपाईँले फेरि नेपाली सोसलमा पढ्न पाउनुपर्छ, मानौ तपाईँ अर्को विद्यार्थी हुनुभयो, मैले पैसा तिर्ने, तपाईँले पैसा नतिर्ने, यस्तो हुन्छ भाषाको कारणले।
भाषाकै कारणले।
अनि त्यहाँ राजनीतिक दलका उम्मेदवार भएको मान्छेले नेपाली मिडियमका विद्यार्थीहरूलाई निःशुल्क गरिनेछ, यसको मतलब अङ्ग्रेजीलाई पैसा लिने तिमीहरूलाई भनेको। अरे बाबा, यसरी घोषित रूपमा यस्तो गर्न पाइन्छ? यो अवैधानिक भएन। घोषित रूपमा राजनीतिक दल भनेको ठुलो अरे, यो देशको शासन व्यवस्था परिवर्तन गर्ने राजनीतिक दल, अन्तिम निर्णय राजनीतिले गर्छ अरे, अन्तिम निर्णय गर्ने अधिकार राजनीतिसँगै छ अरे। समाजमा भएका हरेक विकृति विसङ्गति, समाजमा भएका हरेक समस्याहरूको समाधान पोलिटिक्सले गर्छ अरे। म नेपाल इङ्ग्लिस मिडियममा पढ्न पाउनुपर्छ केरवानी माध्यममा भनेर मैले भने अथवा कुनै स्कुलमा भने मैले पैसा दिनुपर्छ। तपाईँ नेपाली मिडियममा तपाईँ म एउटै ढोकाबाट छिर्छ, एउटै ढोकाबाट निस्किन्छ, तपाईँ पल्लो कोठामा पढ्नुहुन्छ, म पल्लो कोठामा पढ्छु, मैले पैसा तिर्छु, तपाईँले तिर्नुहुन्न, यस्तो हुन्छ। योभन्दा ठुलो विभेद के हो? अनि खुलम खुला त्यसैमा लेख्ने, अनि खुलम खुला त्यसैमा लेखिदिने कि नेपाली मिडियमलाई हामी निःशुल्क गरिनेछ भनेको तँलाई पैसा लिन्छौँ, बुझिस् त हुने खाने होस् भने।
अब सामुदायिक विद्यालयको शिक्षा व्यवस्थापनको कुरा पनि त होला नि त। अझ कतिपय ठाउँमा त नेपाली माध्यममै पनि पैसा त्यो अभिभावकसँग सहयोग यावत कुरा छ।
अभिभावकसँग यहाँ पनि लिन्छ, यहाँ पनि लिन्छ।
अब त्यो खोज्दै जाने हो भने नदिने लगभग कमै छन्।
संविधानका निःशुल्कका कुरा छोड्नुहोस् न, त्यो निःशुल्कको कुरा त सब ओहियात भइसक्यो क्या, निःशुल्क भन्ने कुरा।
भनेपछि अब यो कस्तो रहेछ भन्दा नि, शिक्षा क्षेत्रको त अझै लामो बहस गर्न हामीसँग अर्को शैक्षिक कार्यक्रम पनि छ, त्यसमा हामी अलिक बहस नै गर्ने गरी फेरि सरलाई निमन्त्रणा पनि पठाउँला।
ठिक छ।
अब यहाँहरूले देवदह क्षेत्रको खास गरी राजनीति नेतृत्व, राजनीतिक नेतृत्व, संस्थागत नेतृत्व, स्थानीय सरकार लगायत समग्रले कार्य सम्पादन गरिरहँदा कतिको प्रभावकारी गर्यो गरेन, ठिक गर्यो बेठिक गर्यो भनेर एक खालको सुझाव दिने, सल्लाह दिने, खबरदारी गर्ने भनेर नागरिक समाज गठन गर्नुभएको छ र यसको संयोजकमा तपाईँ हुनुहुन्छ। अब आउँदै गरेको निर्वाचनमा तपाईँहरूको भूमिका दलले उठाएका मान्छेहरूलाई बोलाएर तपाईँले के के गर्ने भनेर सोध्ने मात्रै हो कि दलहरूलाई तपाईँहरूले पैसावाला मान्छे मात्रै नहेर्नुहोस्, यो खालको मान्छेलाई दिनुहोस् वा चाहिँ स्वतन्त्र मान्छेलाई हामी सहयोग गर्न तयार छौँ, फेरि खबरदार भन्न पनि सक्ने अवस्था हो?
हामी गर्छौँ। हामी पहिला त उहाँलाई राखेर तपाईँले नीति निर्माणको तहमा काम गर्नुभयो, तपाईँले जग के केमा बसाल्नु भयो भन्नुहोस् भने हामी भन्छौँ। तपाईँले बोलेको कुरा यो हुन्, सबै त पुरा गर्न सकिन्न, ल ठिकै छ, पहिलो चरणमा हुनुहुन्छ, तपाईँले के गर्नुभयो, एउटा हामी भिजुअलाइज फेरि गर्छौँ तपाईँलाई बोलाएर उहाँलाई राखेर त्यो हामी गर्दैछौँ, डेट फिक्स गर्दैछौँ। दोस्रो हामी के गर्छौँ भने यस्तो खालको विकृति, यो पैसाले टिकट किन्ने र पैसावालाले मात्रै चाहिँ उम्मेदवार बन्न पाउने जुन पार्टीगत जुन अवधारणा छ, यो सबै पार्टीमा चाहिँ यो परिवर्तन गर्नुहोस् है भनेर हामी आम रूपमा सार्वजनिक रूपमा आह्वान गर्छौँ। अनि त्यसपछि पनि त्यो सम्भव देखिएन, त्यो पैसावालाले मात्रै पाउने, पैसा खर्च गरेपछि मात्रै पाउने भन्ने खालको स्थिति रह्यो भने आम रूपमा पब्लिकलाई तपाईँहरूले चाहिँ नि सही मान्छे छान्नका लागि तयार हुनुहोस् है। अब नागरिक स्तरबाट अब तपाईँहरूले यो पार्टीको लौरो बोकेर आखिर तपाईँले के पाउनु भएको छ त? हिजो तपाईँ जिताएको मान्छे तपाईँले के के चेन्ज गराइदिनु होला भन्नुहोस् त भनेर हामी भन्छौँ क्या। हामी ठाउँ ठाउँमा टोल टोलमा भन्यो, तपाईँले यो जिताइदिएका मान्छेहरूले तपाईँले के के प्राप्त गर्नुभयो? सब एक लौटी भोट हाल्यौँ नि त हामीले। हामी जिताएका मान्छेले हामीलाई के के चाहनाहरू थिए, तपाईँको घर वरिपरि के के हुनुपर्ने थियो, के के भयो के के भएन, तपाईँलाई के आवश्यकता छ भने तपाईँ कोही सोध्न आयो तपाईँको घरमा, तपाईँको टोलमा कोही आयो, तपाईँहरूको टोलमा के विकास गर्न छ ल भन्नुहोस् भने कापी लिएर आयो कुनै, त्यस कारण तपाईँले ठिक मान्नु पर्यो, उसलाई फेरि रिपिट गर्नुहोस्, त्यही खालको मान्छेलाई रिपिट होइन भनेदेखि तपाईँले त विकल्प खोज्नु पऱ्यो नि त। हामी त्यो पनि भन्छौँ, आह्वान गर्छौँ हामी त्यति बेला नागरिक स्तरमा।
पक्कै पनि। अब यहाँसँग मूर्त अमूर्त सारांश खाले संवाद केही बस्यो। अब नागरिक समाजका टेक्निकल कुराहरू धेरै कार्यक्रमहरू चाहिँ नभोगेको कारणले पनि यो बसाइ सामान्य कुराकानी जस्तै बसाइ भयो, यसलाई अन्तर्वार्ताकै रूपमा भन्दा पनि। अब यहाँलाई अन्तिममा हामीले विभिन्न पक्षसँग कुराकानी गरेका छौँ, नेपालको सङ्घीय संरचनाको समेत केही कुराकानी गर्दै स्थानीय तहको कार्य सम्पादन, यहाँको देवदहको खास गरी विकास निर्माणको कुरा, नदीजन्य पदार्थको कुरा यावत र यहाँहरूको खबरदारीको कुरा गऱ्यौँ। मैले यहाँलाई सोध्नै पर्ने गरी कुनै कुरा छुटाएको रहेछु भने दर्शकहरूले सुन्ने गरी बुझ्ने गरी
ठिकै छ। अब हामी स्वतन्त्र ढङ्गले नागरिकको सुरक्षाका निमित्त नागरिकको एउटा जुन बाँच्न पाउने अधिकार कार्यान्वयन होस् भन्ने अभियानको लिएर हामी नागरिक स्तरबाट तपाईँहरूकै बिचमा हामी छौँ र हामी सबै तपाईँ हामी नागरिकले हाम्रो अधिकार, संविधानले हामीलाई प्रदत्त गरेका अधिकारहरू प्राप्ति गर्नका निमित्त हामी स्वतन्त्र छौँ है। मैले यहाँलाई यो आह्वान गर्दछु र हामीलाई परेको पिर परका समस्या एनी टाइम कुनै पनि समय हामीले राख्न सक्छौँ। त्यो भएन भने हामीले फेरि हाम्रो पनि पालो आउँछ। अहिले तपाईँहरूको पालो आएको छ नि त नागरिक स्तरबाट, अब अहिले जनताको पालो आएको छ नि त। कसलाई प्रतिनिधि बनाउने, कसलाई जिताउने, कसलाई हराउने भन्ने कुराको त हामीसँग छ नि त फेरि अधिकार त। त्यसो भएर हामी सबैले अब हाम्रो पनि पालो आएको छ। हिजो हामीले कति हजुरी गर्दा नि भएन, अब हाम्रो पालो आएको छ। तपाईँलाई पास गराउने कि फेल गराउने भन्ने कुरा पनि हाम्रो हातमा छ भन्ने कुराको खबरदारी पनि यहाँहरू सबैलाई गर्न अनुरोध गर्दछु। अन्त्यमा मलाई पनि यो समय दिएर सुशीलजी तपाईँले बोलाउनु भयो, यो नागरिक स्तरका सामान्य कुराकानी हामीले गऱ्यौँ, फेरि पनि हामी गर्दै जाउँला। यसलाई यो टिम देवदह टेलिभिजनको यो टिमलाई पनि तपाईँ लगायत देवदह टेलिभिजनको पनि प्रगतिको कामना गर्दछु।
धन्यवाद सर, कार्यक्रममा समय छुट्याएर आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शक, आज हामीले सन्दर्भमा कुराकानी गऱ्यौँ नागरिक समाज देवदहका संयोजक कृष्ण प्रसाद पौडेलसँग। उहाँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। खास गरी हामीले आज मूर्त अमूर्त सारांश खाले संवाद गऱ्यौँ। आजलाई सन्दर्भको समय सकिएको छ। हामी अर्को बसाइमा कोही यस्तै अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि देवदह टेलिभिजन हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।